ल सर नमस्ते।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
ए, सन्चै छ।
ओके, कति हो तपाईँले राइड सेयरिङ सुरु गरेको?
अहिले पछिल्लो समय चाहिँ लगभग 8-9 महिना भयो। बिचमा ग्याप थियो, त्योभन्दा अगाडि नि 1-1.5 वर्ष थियो भनौँ।
मतलब 1.5 3 वर्ष भनौँ, लगभग त्यो 3 वर्षको हाराहारी भयो।
फर्स्टमा मैले 22बाट, 2022को अन्तिम, अन्तिम भन्दा नि मध्य मध्यबाट गरेँ।
2022बाट सुरु गर्नुभयो। ए nice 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 nice. अनि स्टार्टिङ तपाईँले त्यसो भए त पठाउबाटै गर्नुभयो होला नि?
पठाउबाट।
पठाउबाटै है। कस्तो थियो पठाउमा एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स क्या, फर्स्ट राइड गर्दाखेरि?
पठाउमा राम्रो थियो, तर म खासै भर्खर भर्खर लाइसेन्स निकालेको थिएँ होइन। त्यतिखेर बाइक पनि खासै भ्यालीमा चलाएको थिएन, गाउँबाट आएर भर्खर लाइसेन्स निकाल्दाखेरि म सिधै मैले आफै एक्लै फर्स्ट राइड लिएको होइन, एकजना पहिले चलाएको साथीसँग कन्ट्याक्ट भएर 2-3 राइडसँग त्यो साथीलाई सँगै लिएर हिँडाएको क्या मैले।
सिक्नको लागि साथीभाइसँगै
सिक्नको लागि साथीलाई सँगै लिएर, साथीले सिकाइदिएको मलाई।
राम्रो हो, राम्रो।
म चाहिँ उता दुबईमा नि राइड सेयरिङ नै गर्छ अहिले।
ए साथी दुवै जानुभयो,
साथी दुबईमा छ, राइड सेयरिङ नै गर्छ।
नाइस। त्यो पहिला लगभग दिनमा कति जति राइड गर्नुहुन्थ्यो सुरु सुरुमा गर्दाखेरि?
सुरुमा त मैले गर्थेन, त्यही फर्स्ट दिन मैले साथीसँग समथिङ 4-5वटा गरेँ। त्यसमा मैले सिङ्गल चाहिँ दुईवटा गरेँ, अनि 7-8वटा गरेर घर गएँ। भोलिपल्टबाट त्यही 10-12 10-12 गरेर त्यसपछि लगत्तै इन्ड्राइभ आएको।
10। ए त्यसपछि इन्डियामा सुरु।
त्यसपछि
अनि अहिले कति राइड गर्नुहुन्छ लगभग?
अहिले नर्मल्ली म ढिलो निस्केँ भने यस्तै दिनभरि बसेर 17 चाहिँ 17-22 नर्मल्ली।
कति टिप गर्नुहुन्छ दिनमा? 17, 22।
अब कहिलेकाहीँ जस्तो भने, कहिलेकाहीँ जस्तो भन्दा नि धेरै जस्तो बिहान निस्केँ भने चाहिँ 36 कि 30,
मतलब तपाईँ 25भन्दा माथि नै गर्ने राइडर भनौँ, एभरेज गऱ्यो भने सबै 25भन्दा माथि नै गयो नि त नि, राम्रो हो त नि।
25 30भन्दा माथि भनौँ, 30भन्दा एभरेजमा राम्रो छ। सधैँको हप्तामा सधैँ दिन सकिँदैन, हप्तामा 1-2 दिन त रेस्ट गर्ने पऱ्यो त्यसपछि।
ओके ओके। कसरी गर्नुहुन्छ राइड? लाइक अहिलेको पेट्रोलको भाउ त बढेको छ नि त नि, अनि यसमा चाहिँ धेरै साथीहरूले के भन्छन् भन्दाखेरि अहिले त यो धेरै राइड गर्ने साथीहरू त यत्रो पैसा कमाएको देखाउँछन्, खाली हो झुटो भनेर भन्छन् होइन। अब तपाईँ आफै 25भन्दा माथि 30, 32 राइड गर्ने मान्छे होइन, ल अब तपाईँ भन्नु तपाईँ कसरी गर्नुहुन्छ र कसरी पैसा कमाउनुहुन्छ, कसरी पैसा बचाउनुहुन्छ, यी कुराहरू।
तर सर पहिला देखाएको कुरा गरौँ, देखाएको कुरा तर फेक होइन, त्यो रियली नै हो। अब त्यसमा चाहिँ अब आफूले कति काम गर्छु भन्ने कुरामा भर पर्छ। त अब कहिलेकाहीँ काम गर्दा गर्दै मन नलाग्न सक्छ काम गर्न, तर त्यो मन मार्नु भएन क्या, लागिरहनु पऱ्यो। अब एउटा अलि हाई पैसा कमाउनलाई त्यो अब पैसा म 36 टिपको टार्गेट राख्छु, म हाई पैसा कमाउँछु भनेर त्यो पनि सम्भव छैन क्या। तपाईँको 36 टिप राखेर 2200 कस्टमरबाट क्यास कलेक्सन पनि हुनसक्यो, अनि तपाईँको 22 टिप राखेर 2200 रुपियाँ पनि कस्टमरबाटै कलेक्सन हुनसक्यो क्या, एउटै बराबर। मतलब क्यास कलेक्सन बराबर हुनु पऱ्यो, हुने भयो। अनि राइड चाहिँ तल धेरै तलमाथि हुने भयो नि त। त्यसमा चाहिँ अब थोरै राइडमा धेरै कलेक्सन गर्नलाई जोन खेल्न सक्नु पऱ्यो। बिहान 6 बजीदेखि लगभग 11-12 उस्तै भयो भने 1 बजीसम्म पनि राम्रै जोन लगाइरहेको हुन्छ रिङ रोडभित्र। अनि दिनभरि रेस्ट गर्ने बरु 3:30 बजेपछि जोन लाग्छ रिङ रोडतिर, त्यो छिरेर रिङ रोड जोन खेल्न सक्यो भने अनि बेलुका त अब लगभग बेलुकै छ, रातभरि नै जोन लागेको हुन्छ नि त, 12, 11, 12 बजीसम्म त्यो जोन खेल्न सक्यो भने चाहिँ क्यास कलेक्सन राम्रो।
मतलब यो पेट्रोलको भाउ महँगो भए पनि पैसा त कमाइ नै छ।
कमाइ चाहिँ लगभग पेट्रोलले गर्दा चाहिँ अलि सेभिङ चाहिँ अलिक कम हुने हो। जस्तो अब अहिले पेट्रोलले गर्दा चाहिँ लगभग हरेक कुराहरू महँगो छ। अनि सर्भिसको म यति कुरा रहेछ कि सर्भिसको सामान पनि अलिकति कस्ट बढेर आएको छ क्या अहिले चाहिँ। पेट्रोल किन भन्दाखेरि यो पेट्रोल बढ्यो अनि ट्रान्सपोर्टले गर्दाखेरि अलि चाहिँ बढ्यो भन्ने छ अस्ति मैले बुझेको मेरो बाइक सर्भिस गर्दा नि, अनि हल्का मात्रै बढेको छ। तर पेट्रोलको चाहिँ अलि लगभग पहिला दिनभरिमा खानासाना गरेर 1000 हुन्थ्यो भने अहिले 1400-1500 पुग्छ।
अहिले चाहिँ के के समस्या तपाईँले देख्नुहुन्छ लाइक राइड सेयरिङ गर्दा? तपाईँको त लगभग 2.5 वर्ष भयो राइड सेयरिङ, 2.5-3 वर्ष भयो राइड सेयरिङ गरेको।
रेगुलर गरिएन।
यसमा चाहिँ अहिले चाहिँ तपाईँले के समस्या पाउनुहुन्छ राइड सेयरिङ गर्दाखेरि? तपाईँलाई नै परेको समस्याहरू भनौँ न, यो समस्याहरू छ भन्ने टाइपको
समस्या राइड सेयरिङमा थुप्रो छ, अब कुन चाहिँ समस्या सुरुबाट सुरु गर्ने?
नै भनौँ न, तपाईँलाई परेको समस्याहरू सुनाउनु, जुन चाहिँ एकदमै जटिल छ, नबिर्सिने टाइपको हुन्छ नि।
समस्या अब प्यासेन्जरको, अब प्यासेन्जरले जस्तो कहिलेकाहीँ हुन्छ नि त लोकेसनको समस्या प्रथम कुरो। अहिले जस्तो म चाहिँ अहिले इनड्राइभ कहिले कसो गर्ने हो, धेरै जस्तो म याङ्गो नै गर्ने हो। इनड्राइभ त त्यही हो, अक्कल झुक्कलमा याङ्गोमा टिप भ्याएर अब रुमतिर जाँदाखेरि खोज्ने हो। अनि अब ननिस्केदेखि कहिले साथीभाइलाई भेट्न जाँदाखेरि ल त्यहीको टिप छ कि गइदिउँ न त, खाली किन्दैन भनेर हेर्ने हो। नत्र याङ्गोमा अब कहिले त्यही हो, लोकेसनको समस्या छ क्या याङ्गोमा, लोकेसनको समस्या छ।
लोकेसनको समस्या। अरू
अरू के छ?
अरू के चाहिँ छ त समस्या थुप्रो छ क्या।
अरू तपाईँलाई के के समस्या परेको छ त?
जस्तो अब
तपाईँलाई परेको समस्या भन्नु, छोडिदिनु अरू कुरा, तपाईँ कुरा गरौँ। जस्तै तपाईँलाई लोकेसन समस्या परेको रहेछ, अनि अर्को के समस्या परेको
आजभोलि छैन, त्यो त पहिला अलि अलि अगाडि थियो याङ्गो, मैले भर्खर याङ्गो स्टार्ट गर्दाखेरि थियो, अहिले त्यस्तो छैन। लगभग समस्या त सानसानो समस्याहरू छ, त्यो ठुलो समस्या त मलाई परेको छैन होइन।
भन्नु न, सानो सानो समस्या कुन कुन समस्या परेको?
तर यो समस्या नि अब एक्सप्लेन गर्दाखेरि कस्तो हुन्छ भने जति समस्या पर्छ नि त्यसमै याद हुन्छ क्या। तर मलाई अब पछिल्लो समयमा त्यस्तो याङ्गो गर्दाखेरि अब बोनसको समस्या त कहिलेकाहीँ आफूले फेक यताउता भन्छ होइन, त्यो गर्दाखेरि अब आउँछ नै त्यो समस्या आउँछ, नर्मल्ली नै हो अहिलेको लागि याङ्गोको लागि। तर खासै त्यो समस्या छैन अहिलेको लागि, छैन।
अहिले छैन। ल, तपाईँ यत्रो 35 टिप हान्ने व्यक्ति,
त्यही हो, एउटा फेरि नीति नियमको लागि समस्या, त्यही हो, नीति नियमको लागि कानुनी समस्या नलागोस्, त्यो छुट्टै समस्या हो।
त्यो कानुन त्यो अलग बाटो, कानुन छोडिदिनु होइन। तपाईँ लगभग 30, 32, 25 टिप यसरी हान्ने मान्छे है, तपाईँ चाहिँ कसरी राइड गर्नुहुन्छ कि याङ्गोमा? ल अब तपाईँ आफ्नो पुरै स्टेप भन्नु क्या, म यसरी यसरी गर्छु अनि मेरो स्ट्राटेजी यो हो, तपाईँको केही न केही स्ट्राटेजी त होला नि, तपाईँ कसरी राइड गर्नुहुन्छ याङ्गो?
लगभग सार्वजनिक बिदाको दिन लगभग आइतबार र शनिबारको कुरा गर्ने हो भने अरू दिन त लगभग म अरू दिन 5:50 55मा म रेडी हुन्छु, किनकि म रिङ रोड बाहिर बस्ने होइन। त्यहाँ जोन 6 बजीदेखि जोन स्टार्ट हुन्छ, अनि 6 बजे 7 बजे हल्का घट्ने हो, 7देखि 8सम्म। त्यसपछि त लगभग 1 बजे 12:45 12 बजीसम्म त राम्रै जोन लगाइरहन्छ रिङ रोड बाहिर। अनि तपाईँको फर्स्ट टिप म 6 बजे उठाउँछु, जोन लाग्ने बित्तिकै झ्याप्पै टार्गेट पहिल्यै सेट भइसकेको हुन्छ।
बिहान 6 बजे गयो भने कति गोल राख्नुहुन्छ? गोल पनि राख्नु होला नि।
बिहान 6 बजे भने म 36 नै हो, 36।
36 हो। ल बिहान भन्नु, त्यसपछि स्टार्ट।
बिहान 6 बजे गएर लगभग म 11 12 1 खाना खाने बेलासम्म, समथिङ 12 1 बजेको बिचमा म खाना खाने, त्यतिखेर लगभग बाहिर जोन नसक्ने बेलासम्म भनौँ न, त्यतिखेरसम्म लगभग 20-22 पुग्छ, 20-22 पुग्छ।
20-22 टिप हान्ने सक्नुहुन्छ?
त्यो रेकर्ड नै छ मसँग त्यो त।
त्यो त कसरी कसरी हान्नुहुन्छ त्यति?
लगभग म अहिले पछिल्लो समय
ल 36 सबै साथीहरूले राख्छन् है, बिहान तपाईँले 5 बजे 5:30 बजे टिप सुरु गरिहाल्छु भन्नुभयो, त्यो जोनमा गर्छु भन्नुभयो, अनि जोनै जोनभित्र कसरी बस्ने क्या? जोनभित्रैमा तपाईँ कसरी बस्नुहुन्छ
यस्तो हो। त्यसमा अब तपाईँहरू म रिङ रोडदेखि लगभग रिङ रोडदेखि 3.5 किलोमिटर बाहिर बस्छु।
जहिले नि?
नै म बस्ने त्यतै रिङ रोडदेखि 3 किलोमिटर बाहिर बस्छु, किनकि त्यहाँ जोन राम्रो लाग्छ। लगभग म त्यहाँबाट जोन उठाउँदाखेरि रिङ रोड जस्तो म इमाडोलमा बस्ने, इमाडोलबाट उता बौद्ध जोरपाटीतिरको, यता किर्तिपुरतिरको, नक्खु, यता भैँसेपाटीतिरको, भैँसेपाटी माथि भन्दा पनि तल तलको त्यो साइडको हेर्ने। अनि रिङ रोडभित्र छ भने यदि म इमाडोल बस्छु भने मैले हाई हेरेँ भने कुमारीपाटीसम्मको भित्र रिङ रोडभित्र छिर्दाखेरि 1-1.5 किलोमिटर, बढीमा 2 किलोमिटर। त्यहाँदेखि अब म इमाडोलमा बस्छु, इमाडोलबाट बिहान फर्स्ट टिप 6 बजे मैले न्यु रोडको ल्याएँ भने मलाई त्यहाँ टिप लाग्दैन नि त। बरु त्यो प्रायोरिटी जाओस् होइन, मेरो पनि प्रायोरिटी म कहिले भन्नु, मेरो पनि अहिले 28-29 होला आज प्रायोरिटी, म त्यस्तो कहिले पनि गर्दैन। अनि बेलुकाको समयमा तपाईँ रिङ रोडदेखि बाहिर धेरै टाढो नजानुहोस्। अब टिप कति छ तपाईँकोमा भन्ने भर पर्छ।
ल 36 टिप राखेको छ, त्यही अनुसारले कुराकानी जस्तै तपाईँले त 12 टिप सकिहाल्नुभयो 12 बजीसम्म होइन, 12 12:30 बजीसम्म तपाईँले 12 टिप हान्नुहुन्छ भन्नुभयो, 12को 20-22 भ्याउनुहुन्छ, 18देखि 22 तपाईँ भ्याउनुहुन्छ होइन, 12 5:30देखि स्टार्ट गरेर 12:30सम्म तपाईँले 18देखि 22 टिप भ्याउनुहुन्छ।
नै अब बाँकी बेलुकालाई भ्याउन चाहिँ कति छ? म 20-22, 18देखि 22को बिचमा पुग्छ मेरो।
अनि त्यो 18देखि 22 टिप अब त्यसरी नै जोनभित्र आउने, अनि फेरि त याङ्गोले त जोनभित्रै राख्दैन नि त, बाहिर फालिरहेको हुन्छ।
राख्दैन हो,
अनि बाहिर फाल्दाखेरि जोनभित्र त दुई चारवटा टिपभन्दा बढी गर्नु सकिँदैन।
सकिँदैन।
धेरै साथीभाइहरूले भनेको कुरा हो यो, तपाईँ कसरी हान्नुहुन्छ क्या?
तर सकिँदैन भन्दा पनि यस्तो हो, जोन खेल्ने भन्दा नि अब त्यो सधैँ अब जोनमा काम गरेर सधैँ हाई प्राइस हुन्छ, कहिलेकाहीँ जोनभित्र हुँदैन, लो प्राइसमा पनि जानुपर्छ। त्यसको लागि अब कस्तो हुन्छ भने त्यही हो, रिङ रोड धेरै रिङ रोडभित्र पनि नछिर्ने, 1-1.5 किलोमिटरभित्र, बढीमा 2 किलोमिटरसम्म रिङ रोडभित्र जाने। बिहानमा ए बेलुकामा कस्तो हुन्छ अब तपाईँले दिउँसो कति बाँकी छ त, अब तपाईँ अब कस्तो हुन्छ भने म 12 बजे 12:30 बजे खाना पाटनमा खाने, त्यहाँबाट होम लोकेसन हालेर बस्छु, खाना खाँदै बस्छ एउटा टिप, त्यो लगेर म कोठामा जान्छु, म त जोन विदाउट जोनको। अनि जोनमा गयो भने म 2-2.5 घन्टा रेस्ट गर्ने, लगभग 3 बजीतिर म निस्किन्छु त्यहाँबाट। अनि एउटा इनड्राइभ टिप त्यहाँदेखि म आरएनएसतिरको, न्यु रोडतिरको अनि दिल्ली बजारतिरको इनड्राइभमा हेरेर आउँछु म त्यता।
साँझको समय अब बाहिर आउने हुन्छ नि त मान्छे, नै बाहिर जाँदैनन्, रिङ रोडबाट बाहिर जान्छ नि त साँझको समयतिर त।
भित्र आउने, बाहिर जान्छु हो, अनि आउँछु त्यहाँदेखि। अनि लगभग मेरो 10-12 टिप हुन्छ। अब 3 बजे म निस्केको छु भने बेलुका 7-8 बजीसम्म त भइहाल्छ नि, जसरी भए नि, जति बाहिर जाँदा पनि। त्यसमा नि हेर्छु म यसो जोन कतिको जोन छ र कति टाढा जाने भन्ने कुरामा। हाई जोन छ भने म टाढा पनि पुगिदिन्छु, हल्का हल्का जोन छ भने चाहिँ म धेरै टाढा पनि जाँदिनँ।
अनि मान्छे त प्रायोरिटी लेभल इम्पोर्टेन्ट कुरा हो, म टाढा जाँदिनँ यस्तो यस्तो कुराकानी गर्छन्, अनि तपाईँ त प्रायोरिटी लेभल त्यति मतलब गर्दैन भन्नुभयो त नि।
तर मैले एउटा याङ्गोमा बुझेको होइन, प्रायोरिटी लेभल भन्दा नि तपाईँले टिप कस्तो हिसाबले नि तपाईँको रेटिङ कति छ भन्ने कुरामा भर पर्छ। मेरो 4.75 छ, अनि त्यसमा रेटिङकै भर पर्ने हो क्या।
तपाईँ कति किलोमिटरसम्मको उठाउनुहुन्छ लगभग? ल त्यो जोन नलागेको छोडिदिउँ ल।
जोन नलागेको
जोन छैन, जोनमा हुनुहुन्न तपाईँ, नर्मल हुनुहुन्छ, कति किलोमिटरसम्मको उठाउनुहुन्छ?
हाई 8, नत्र अब याङ्गोमा पनि कहिले कस्तो हुन्छ भने टिपै नलाएर बसेको हुन्छ नि त, त्यतिखेर अब राम्रै ठाउँ छ भने 10 किलोमिटर पनि उठाइन्छ, नत्र 7-8 हाईमा, लोमा त जति भए पनि हुन्छ,
7-8 हाईमा है।
7-8 हाईमा
अनि यसरी तपाईँको मजासँग 36 टिम मजाले भ्याउनुहुन्छ।
तपाईँको मजाले दिउँसो तपाईँ 2-3 घन्टा रेस्ट गरेर पनि मतलब यसमा
ल तपाईँ 12:30 या 1 बजेपछि त 3 बजेसम्म तपाईँ रेस्टै गर्नुहुन्छ, त्यो त जहिले पनि हो।
12:30 1 बजे म रुममा पुगिसकेको हुन्छु, र 3 बजीसम्म म 2 घन्टा आनन्दले
मतलब तपाईँको मेन स्ट्राटेजी भनेको जोनमा मात्र खेल्ने भनेर, अरू बेला बरु नगर्ने, अरू जोनको बेला गर्ने, अरू बेला बरु रेस्ट गरौँ या इनड्राइभ गरौँ या अरू पठाउ गरौँ, अरू मतलब भएन।
जोन जोनमा मात्रै रेस्ट गर्ने नै
यदि याङ्गो गर्ने हो भनेपछि बिहान र रातिको या बेलुकाको त्यो जोनलाई मात्र कुर्ने, जोनमा मात्र गेम खेल्ने।
बेलुका रातिको जोनलाई मात्रै कुर्न सक्नु हो भने तपाईँको
अनि जोनमा कति किलोमिटरसम्मको उठाउने?
जोनमा त्यही हो। अब
फेरि लामो गयो भन्दा फेरि अर्को राइड नभ्याला नि त नि।
यस्तो त्यही भने बिहान चाहिँ अब त्यति टाढा पनि नजाने। अब बिहान बिहान सिधै अब एउटा जोनबाट अर्को जोनमा फाल्यो भने कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँ हेर्दा पुरा जोन हुन्छ, त्यहाँ पुग्दाखेरि जोन पुरै गायब हुन्छ क्या। कहिलेकाहीँ त्यस्तो पनि पर्छ, सधैँ अब त्यहाँ एउटा जोनबाट अर्को जोनमा पुगिन्छ भन्ने भने कहिलेकाहीँ त्यस्तो हुन्छ। अब त्यति टाढाको नउठाउने, अब टाढा जाने भनेको लङ ट्रिप उठाउने भनेको बेलुकामा हो कि, किनकि त्यतिखेर अब तपाईँलाई पनि थाहा हुन्छ मेरो यति ट्रिप बाँकी छ, बिहान थाहा हुँदैन दिनभरि कस्तो हुने, पानी पर्दैन हो कि आज बर्खाको मौसम सुरु हुन लागिसक्यो। अब तपाईँको अब बिहान बेलुका हेर्ने हो, तपाईँको बिहान कस्तो हेर्ने हो भने चाहिँ अब तपाईँको 3 बजी निस्किन्छु म, मानौँ मेरो 7वटा सपोज 7वटा ट्रिप गर्नु बाँकी छ, म 3 बजी आएको छु। म लगभग जोन लाग्ने भनेको लगभग यो कुपनडोल, त्रिपुरेश्वर, थापाथली अनि त्यहाँबाट यो आरएनएसी दिल्ली बजारको एरियामा हो खतरा जोन लाग्ने भनेको। म त्यो एरियामा छु, म अब आरएनएसीमा छु, आरएनएसीबाट मलाई उता भृकुटी मण्डपबाट ट्रिप उठाउनु पऱ्यो। त्यहाँबाट मलाई अब लगभग अहिले एक्समा छ नि त, 2.2 पोइन्ट प्लसको आयो भने लगभग म 10-15 पनि गइदिन्छु बेलुकामा, किनकि मेरो 7वटा टिप छ, म त्यो गरेर उता इन्ड्राइभ उठाएर नै आएर भ्याउनु पर्न सक्छु नि त। अब मेरो अब कहिले कस्तो हुन्छ भने मेरो 5 बज्दा पनि बेलुका 5 बज्दा नि 15-16 टिप पनि बाँकी छ क्या 36 राख्दा। त्यसको लागि स्किप गर्ने, सट हान्ने, त्यसको लागि रिङ रोडभित्रै जानु पऱ्यो, बस्नु पऱ्यो क्या। त्यसको लागि फेरि बिहानको स्ट्राटेजी अपनाउनु पऱ्यो। रिङ रोडभन्दा
फेरि त्यतिखेर त प्रायोरिटी लेभल त्यति मतलब गर्नु भएन, बरु दुई दुई गए पनि मतलब भएन क्या।
खासै मतलब गर्नु यस्तो हुन्छ नि त। फेरि प्रायोरिटी लेभल पनि अब कस्तो हुन्छ नि तपाईँको एउटा टिप उठाउँदाखेरि जस्तो तपाईँको 30भन्दा कम छ भने 30भन्दा कम छ भने -2 -1को हिसाबमा घट्ने हो।
हो,
अनि बढ्न पनि त तपाईँको 30भन्दा कम छ भनेपछि +3को हिसाबमा बढ्छ नि त।
गेम त्यसरी खेल्नु पऱ्यो,
गेम त्यसरी खेल्ने, प्रायोरिटी लेभलको गेम त्यस्तो हो। फेरि तपाईँको 30भन्दा कम छ प्लस 30भन्दा तपाईँको 26 छ भने तपाईँको दुइटा एक्सेप्ट गऱ्यो भने तपाईँको 30 पुग्यो क्या। तपाईँको 50 प्लस 80 प्लस छ भने चाहिँ तपाईँको 26 मानौँ 80 छ, तपाईँलाई 86 पुऱ्याउनु मन लाग्यो भने प्रायोरिटी बढाउनु तपाईँले 6वटा टिप गर्नु पऱ्यो क्या, स्किप नगरिकन 6वटा हान्नु पऱ्यो।
गाह्रो भयो त उता।
अनि त्यसपछि अब मेरो 30 26 छ, त्यो हान्नलाई 30 पुऱ्याउनुलाई दुईवटा गरेर चाहिँ 3 3 6 भइहाल्यो क्या,
दुई राइड स्किप गरे पनि 1 2को तरिकाले घट्ने हो, बढ्दाखेरि ती दिनको तरिकाले बढ्ने हो।
घट्ने हो। फेरि 80 60 समथिङ यति कति हो मेरो, कहिले पनि त्यो 80 60 पुगेन प्रायोरिटी होइन। त्यो भयो भने फेरि -3को हिसाबमा घट्छ। फेरि जति आए त्यति माइनस, जति कम त्यति प्लस छ क्या यसमा प्रायोरिटीको आधारमा चाहिँ। प्रायोरिटी चाहिँ त्यति छ अहिलेको चाहिँ
नाइस नाइस नाइस। सो यसरी चाहिँ बस्ने भयो पैसा, तपाईँको स्ट्राटेजी यही हो होइन?
स्ट्राटेजी।
यसरी नै गर्नुहुन्छ तपाईँले।
तर अहिलेको हिसाबमा हेर्ने भनिदिइहालौँ होइन, अहिलेको हिसाबमा तपाईँको अरू जुनसुकै एप तपाईँ 12 घन्टा खटिनुहोस्, अरू सबै एप छोडेर एकातिर याङ्गो राखेर, त्यो फेरि मैले प्रचार पनि गराएँ होइन, मैले भोगेको कुरा भन्दैछु नि त, किनकि मैले त्यो अरू एप पनि चलाएको हो पहिला, अनि त्यहाँ टुटल मात्रै चलाइनँ, त्यस अरू चलाएको हो नि त।
भन्दा हुन्छ।
अनि तपाईँको 12 घन्टा अरू सजिलो इनड्राइभ पठाउ एकातिर राखेर 12 घन्टा याङ्गो एकातिर राख्नु हो भने तपाईँको अभियसली याङ्गो नै हाई इन्कम हुन्छ
अनि याङ्गोलाई नै धेरै क्रिटिसाइज गरिरहेको हुन्छ, अनि यसले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो, अनि त्यसमा
मतलब
याङ्गोलाई क्रिटिसाइज गरिरहेको हुन्छ नि, लाइक राइडरहरूले नै गरिरहेको हुन्छ।
प्यासको एउटा अरू राइडरहरूले
प्यासनको छोडिदिनु नि त, राइडरै कुरा
यस्तो अब तपाईँहरू खटिनुहोस् क्या, तपाईँ इनड्राइभ गर्नुहुन्छ अब कस्तो छ भने यहाँ साथीहरू कस्तो छ भने म सबै साथीहरू हुनुहुन्न होइन, अब यहाँ साथीहरू म चोक कस्तो भेटाउँछु भने इनड्राइभ एउटा उठाउने, अनि त्यहाँपछि कस्तो भनौँ अब त्यसलाई एउटा इनड्राइभ उठाइसकेपछि अनि इन्कम इनड्राइभमा किन कम देखिन्छ भनेपछि याङ्गोमा जहाँ गए पनि टिप झ्याप झ्याप बज्छ। इनड्राइभमा जस्तो एउटा टिप उठाउनु जानुभयो त्यहाँ अब अप्सन हुन्छ त्यति बेला प्यासेन्जरको अब छुट्टै हालिदिएको हुन्छ घटाएर, त्यही माथि डिप्रेसन हुन्छ, तनाव भइरहेको हुन्छ। अनि त्यसमाथि अब तपाईँ हाइरहनु त्यो प्यासेन्जरले उठाउन्न। लगभग तपाईँलाई त्यो ठाउँबाट लगभग बेलुकाको समयमा रिङ रोड बाहिर जानुभयो भने तपाईँ इनड्राइभमा टिप उठाउनलाई कि तपाईँ लोमै उठाउनुपर्छ, हाईमा उठाउनु भयो भने तपाईँ एक उस्तै पऱ्यो नि आधा घन्टा न्यून आधा घन्टा तपाईँ अड्किनुहुन्छ क्या हाई खोज्न लाग्नुभयो भने इनड्राइभमा। अनि आधा घन्टा तपाईँ हाई खोज्नुहुन्छ भने त त्यसै अड्किहाल्यो नि आधा घन्टा। आधा घन्टामा यता बेलुकाको समयमा लगभग बेलुका भन्दा त्यो अफिस टाइमको भन्दा नि अरू समयमा बेलुका 7 बजिसकेपछि अझ याङ्गोमा लगभग दुईवटा तिनवटा टिप आधा घन्टा एक्स्ट्रा गरिन्छ कि, तिनवटा नभनौँ दुईवटासम्म आधा घन्टा मजाले गरिन्छ।
Nice nice.
उता आधा घन्टा उसको इनड्राइभ गर्नेको वेस्ट भइसक्यो, यता याङ्गो गर्ने आधा घन्टा दुइटा हानिसक्यो, प्लस पोइन्ट छ नि त।
त्यही त, मतलब धेरै सुनिरहेको हुन्छु यसले यस्तो गर्यो, यति पैसा दिँदैन भन्ने कुरा, तर त्यस्तो चाहिँ नरहेछ। खटिने मान्छे अब तपाईँ आफै 30 35 35 36 हान्नु हुँदो रहेछ भनेपछि अब तपाईँ भन्दै हुनुहुन्छ यसरी यसरी हान्छु म भनेर भने पनि लाइक पैसा छ नभएको होइन, तर घोलिनु चाहिँ पऱ्यो, एकदमै खटिनु पऱ्यो र अलिकति ट्रिक लगाएर पनि काम गर्नु पऱ्यो।
हल्का चाहिँ टिप त लाउनै पर्छ नि, टिप नलगाए त कामै छैन, सकिँदैन।
नाइस। सो अहिले धेरै साथीहरूले सायद यो ट्रिक बिहान बेलुकाको यसरी यसरी अब हेरिरहेको होला होइन, सुनिरहेको होला, धेरै सजिलो फाइदा हुन्छ अब उनीहरूलाई यदि यो अप्लाई गर्यो।
अब लगभग हाई ट्रिप गर्ने साथीहरू नि अब मसँग त साथीहरू छ नि त, अब म नि अब नाम पनि लिइदिउँ होइन, ए नाम नलिउँ।
नाम नलिनु।
अनि जस्तो अब साथीहरूबाटै सिकेको क्या मैले चाहिँ, अब त्यो यता यस्तो गरेपछि यता यस्तो गरेपछि अब तपाईँ फेरि अब कुरा आउँछ फेरि यहाँ सार्वजनिक बिदाको दिन अलिअलि बच्छ होइन, अब बिहान पनि कोही कोही ठाउँमा हल्का हल्का जोन लाग्छ। तपाईँको शनिबार आयो भने तपाईँ शनिबार बिहान चाँडो निस्किने होइन क्या, 9-10 बजेपछि चाहिँ निस्किने। म चाहिँ अब साथीहरू निस्किँदा छिटै निस्किनुहुन्छ होइन, शनिबार चाहिँ 9-10 बजी निस्किएपछि बेलुकासम्म 36 त शनिबार गाह्रै गाह्रै हुन्छ। त्यो शनिबार चाहिँ कस्तो हुन्छ भने मान्छे टाढा टाढा जाने हुन्छ क्या, घुम्न जाने हुन्छ, लामो ट्रिप धेरै बज्छ, त्यो कम राखेर
अनि 9-10 बजीतिर ठिकै त हो, बिहान शनिबारको दिन घुम्नुलाई बिहान नै कोही जाँदैन, सुरुमा उठ्छ, मुखसुख धुन्छ, मजासँग खाना खान्छ, अनि जाने भनेको त्यही 9 बजे र 11 बजेको बिचमै त निस्किने हो नि प्रायः होइन, 11 या 12 बजे यसरी नै निस्किने हो, अनि टाढा जान्छ।
बिहान कोही जाँदैन, अनि फ्रेस भएर घरबाट खानै खाएर निस्किन्छ क्या। 9, 10, 11 बजीतिर निस्किने एकदम लङ ट्रिप बज्छ क्या फेरि शनिबारको चाहिँ।
त्यो दिन त शनिबारको दिन कम राखेर बरु लङ ट्रिपको लागि प्लान बनाएर गयो भने त
शनिबार फेरि खासै कस्तो हुन्छ नि तपाईँको दिउँसो जोन खेल्न सकिँदैन शनिबार। शनिबार फेरि बेलुका फेरि खतरा जोन लाग्छ।
रिटर्न फर्किने हुन्छ नि त प्याक।
शनिबार र शुक्रबार बेलुका धेरै जोन लाग्छ क्या अरू डेहरूको कम्पेयर गर्दाखेरि, त्यस्तो हुन्छ त्यसमा चाहिँ।
शनिबार त्यसो भए क्यास कलेक्सन राम्रो होला नि, कम टिपमा, कम टिपमा चाहिँ क्यास कलेक्सन।
शनिबार जति कम अब जस्तो अब तपाईँको मैले 22 राखेको छु, म 9 बजे उठेको 9 बजे निस्केको छु भने चाहिँ अब अर्कोले 10 राखेर बेलुका 3 बजेपछि जोन जोनमा खेल्यो भने त अभियसली उसको त लगभग बराबर इक्वल नै हुन आउँछ क्या। उसले अलिक
लगभग तपाईँको टिप जति बढी राख्यो भने जोनमा जसले खेल्छ नि, अब खेल्न सक्ने मान्छेहरू पनि छन् है यहाँ धेरैभित्र, उनीहरूलाई पनि लिएर यहाँ कुराकानी गराउँछु म मजासँग।
छन् हुनुहुन्छ साथीहरू। एकदम।
जोनमा खेल्न सक्यो भने लाइक तपाईँको बढी टिप हान्ने पनि क्यास कलेक्सन त उसैको बढी देखाउने हो नि।
जोनमा त अटोमेटिक
अब जोनमा त फेरि बोनसको पनि त्यति चिन्ता नहुँदो रहेछ क्या, जोनमा खेल्न सकिहाल्यो भने तपाईँको बोनस नदिए पनि फरक पर्दैन भन्ने टाइपको थट हुने रहेछ कि मान्छेको।
लगभग तपाईँको 10 टिप छ, मैले 10 टिप नै प्योर जोनमा खेल्न सक्यो भने ल भोलि बोनसै बाइचान्स दिएन भने पनि त्यसमा चित्त दुखाइ नहुने हो क्या, चित्त दुखाइ हुँदैन।
हाई जोनमा फुल हो है बोनस, त्यसपछि पुरै एक्स्ट्रा मनी भयो नि। नाइस नाइस।
तपाईँको लगभग कति हुन्छ भने चाहिँ अरू त्यति टिप गर्दा बिना जोनमा 25% ल त्यसलाई 100% मान्ने हो भने त्यो 100% जोनमा 10वटा टिप मात्रै जोनमा हान्ने हो भने लगभग त्यसको 100को इन्टु 300%हरू बढ्छ क्या, त्यस्तो हुन्छ।
दुई गुणा पैसा अनि एक गुणा फेरि बोनसबाट आइहाल्छ, चार गुणा पुगिहाल्छ नि त।
दुई गुणा अनि बोनस आउँछ। अनि
नाइस यार, दामी।
राम्रो छ नि।
अनि धेरै साथीहरूलाई यो धेरै कुराहरू
फेरि अहिले याङ्गोमा कस्तो छ भने अब बोनस पनि लिमिट छ नि त, यति सयसम्म आउने यति हजारसम्म आउने लिमिट छ, त्यही भएर पनि अलिक गाह्रो गाह्रो छ
नाइस। के गरौँ ल, सबै कुराहरू सकियो जस्तो लाग्यो।
एकदम छ।
लाइक यो पोडकास्ट एन्ड गरौँ, अब अरू अरूमा फेरि बसौँला, अरू धेरै साथीहरूलाई धेरै कुराहरू सिकाउँला।
हजुर हुन्छ, केही छैन, ओके।
ल ल, मजा आयो कुराकानी गरेर।